महानगरको निर्णय चाहिँ अनाधिकृत संरचना भन्ने ठहर गरेको, त्यो ठहरको आधारमा हामीलाई निर्णय भएर हामी आइसकेपछि हामीले भत्काउन लागेको।
उहाँहरूलाई भत्काउनको लागि तपाईँहरूले सूचना दिनु भएन?
होइन, उहाँलाई भत्काउनु किन हिजो अस्तिदेखि नै हामीले पहिलेदेखि नै भनेको छौँ, वडाले उहाँलाई भत्काउन पटक पटक भनेको, उहाँलाई वडाले उहाँलाई भत्काउनलाई उहाँ वडा सदस्यहरू यही हुनुहुन्छ, उहाँहरूलाई यो संरचना हटाउनु भन्दा यहाँ त मेन त वडा महत्त्वपूर्ण हुन्छ नि त होइन। वडाको कुरा हरेक कुराहरू वडा कार्यसँग सरकार राख्छ, वडा कार्यले भने नमानिसकेपछि नै उहाँहरूले चाहिँ माथि पठाउनु भएको हो नि त। वडाले त पटक पटक भनेको भन्ने कुरा त वडा सचिव नि वडा सदस्य नि हुनुहुन्छ नि त। त्यस कारण यो विषयमा चाहिँ वडालाई सोध्नु होला र हामीलाई महानगरको निर्णय अनुसार भत्काउने हो। अनाधिकृत संरचनामा ठहर भइसकेपछि हामी महानगरले भत्काउँछौँ,
महानगर आफ्नो निर्णयबाट पछि हट्ने सम्भावना छैन।
हट्दैन, कहिले पनि हट्दैन। धन्यवाद।
समस्या भयो के?
त्यो खाली जग्गा पेपर हेर्नु त, तपाईँहरू कस्तो नि मना गर्ने तपाईँ अस्ति ओडामा तपाईँ कति दुई जिरो भन्ने चाहिँ मलाई थाहा भयो क्या। ओडामा हामीलाई सपोर्ट गर्ने मान्छे म छु, म छु, म छु भनेर तपाईँले मलाई भन्नुभयो।
सपोर्ट गर्ने होइन, सुन्नु, तपाईँले अर्को ठाउँ दिन्छ वडा अध्यक्षले भनेको छ नि, ठाउँ दिन्छु भनेको छैन। वडा अध्यक्षले तपाईँले ती बेला भने पहिलाको वडा अध्यक्षले चाहेर दिन सके होइन र त्यो बेला तत्कालीन गोपाल अध्यक्ष हुँदाखेरि जनकजीलाई साइन लिएर दिने गोपाल जोशी हो नि।
कहाँ दिन्छ वडा? वडाले चाहेर ठाउँ दिन सक्छ? ए 56 सालमा तपाईँको वडा अध्यक्ष दिया हो, 56 सालमा दिया हो, हो 56 यता दाइ सुन्नु न, 56 सालमा त्यो मान्छे थियो, 56 सालमा त्यही थियो मान्छे,
अहिले गोपालजीलाई फोन गर्नुहोस्, 93193 हो नम्बर। त्यो बेला वडा चाहिँ को थियो त? कार्यवाहक वडा चाहिँ गोपाल जोशी होइन, जनकजीलाई त्यहाँ हो नि सर त्यो बेला।
उसले दिया हो। तपाईँ आफै बोल्ने पेपरको बिना मना गर्ने त्यो बोलेर त्यो त हुँदैन नि। हिजो राति फोन गरेर लगभग होइन 3 दिन जतिको टाइम भन्नुभएको थियो, छलफल गर्दै थियौँ हामीले पनि त कहाँ लगेर राख्ने त हुन्छ नि त होइन। आज अचानक आएर, किनभने यहाँ भित्र धेरै चलखेलहरू भएको कारणले अब हेर्नु होला होइन, अरू केही गर्नु पर्दैन। अबको 2 महिनामा तपाईँ आएर हेर्नु होला ट्राफिक कन्ट्रोल भएको छ कि छैन, तपाईँ त्यो पनि हेर्नु होला र को व्यक्तिलाई फाइदा भएको छ, कुन समूहलाई फाइदा भएको छ भन्ने कुरा नि हेर्नु होला। अरू के पनि हेर्नु
कसलाई फाइदा हुन्छ त तपाईँको नजरमा?
तपाईँ सोच्नु न, यो बिल्डिङमा तपाईँ आफै हेर्नु, यो रोड आइरहेछ होइन, यहाँबाट पनि साँगुरो छ नि त, ठिकै छ। मेरो भनेको त के भने यहाँदेखि पुरै ठुलो बनाउन न रोड होइन। यो बिल्डिङ भत्काइसकेपछि यहाँनिर पार्किङ बन्यो भने कसलाई फाइदा हुन्छ? वरिपरिको जग्गालाई फाइदा हुन्छ। सँगै जो टाँसीको घरले एक तला थियो, उसले तला थप्यो, न नक्सा पास छ न केही छ। अझ हेऱ्यो भने कुनै कुनै बिल्डिङ, अब म भन्दिनँ होइन, किनभने अरूलाई आक्षेप ल्याएर नहेर्नुहोस्, कुनै कुनै बिल्डिङ अहिले यहीँ पनि सार्वजनिक जग्गामा बनेको बिल्डिङ ठडिरहेको छ, भाडा उठाइरहेको छ। कसैले चाहिँ व्यक्तिले भाडा उठाउनलाई मिल्ने एउटा चाहिँ यो भनेको मान्छेले के बुझाएको छ, एउटा क्लब हो, चाहिँ नि क्लबबाट कसैले बेनिफिट ल्याएको छ भने सकिन्छ। यो भनेको नेपाल सरकारको खेलकुद परिषदमा दर्ता भएको पान बगानको लागि सङ्घको कार्यालय हो, क्लबको कार्यालय होइन। सङ्घ भनेको के हो? सङ्घ भनेको हामी सबैको होला। अहिले हामी बोर्ड मेम्बर छौँको अर्थ यो होइन कि हामी चाहिँ यसको चाहिँ सबै सर्वहारा, भोलि त हामी सरकार तपाईँहरू हुनुहुन्छ। मैले त भने त वडाले आफै त्यसको नेतृत्व लियोस्, चलाओस् न त। तर यो अर्गनाइजेसन मारेर दिनु त नहुने पर्ने हो। तर व्यक्तिलाई चाहिँ फाइदा भइरहेको छ, वरिपरिको चाहिँ घरहरूको व्यक्तिलाई फाइदा भइरहेको छ, त्यति कुरा हो। अब अरू कसैलाई आक्षेप लगाउने कुरा रहेन। हामीले रिक्वेस्ट गऱ्यौँ, हामीले चाहिँ बिहान गएर रिक्वेस्ट गऱ्यौँ, केही दिन छोडिदिनुहोस्, हामीले यसलाई चाहिँ केही वैकल्पिक चाहिँ ठाउँहरू हामी हेर्छौँ, त्यति पनि भन्यौँ। यो त चोरको शैलीमा हुन्छ नि, लाइक आएर हामीलाई चाहिँ नि, हामी चाहिँ चोर क्या, हामीले चाहिँ आएर चोरलाई चाहिँ समातिएको छ, समातियो होइन। अब हामीलाई मोटिभेसन खै, हामी यो अर्गनाइजेसनलाई केही गर्छौँ भनेर हिँड्ने मान्छेलाई हामीलाई मोटिभेसन खै, त्यति मात्रै कुरा हो।
केही दिन पर्खनुहोस् भन्नुको मतलब तपाईँहरू पनि भत्काउन ओके छ भन्ने तरिकाले सहमति भइसक्नु भयो भने हतार हतार गरेर पनि सामान त उठाउनु पर्दैन त।
भत्काउनु ओके भन्दा नि यसो क्या हो, भत्काउनु ओकेको अर्थ के हो भन्ने कुरा के अरे, 2 दिन रोक्नुको अर्थ के हो अर्थ हामीले भत्काउनु भने होइन। आजसम्म आएर हामीले हामीसँग भएको डकुमेन्ट र त्यो गर्ने आधारै दिएन। केही समय अगाडि कुरा उठ्यो, हामी गयौँ स्याटेलाइट सिटी, त्यो हाम्रो उपत्यका विकास प्राधिकरण गयौँ। त्यहाँ गइसकेपछि हामीले हाम्रो डकुमेन्टहरू देखाइसकेपछि उहाँले एक लेभलको स्टडी रिपोर्ट दिनुभयो, त्यो अनुसारले वडा कार्यालय चुलाएर बस्यो। उहाँले के भन्नुभयो भने 10 दिन जति समय दिन्छु, जस्तो एउटा इक्जाम्पल नि, यो त हो, यो भनेको हाम्रो लालपूर्जा भएको रैगर जग्गा होइन, सिंहदरबारको जग्गा हो, तर सञ्चालन गर्न दिइरहेको।
तपाईँले सञ्चालन गर्दा सहमति के भएको थियो भनिदिनुहोस् न।
हजुर,
सहमति के भएको थियो सञ्चालन गर्दा? सञ्चालन कार्यविधि के थियो?
सञ्चालन गर्नलाई सहमति भनेको त्यो त मेन भन्छ जुन अर्गनाइजेसनको कुरा आइरहेको थियो, उहाँ अघि सरले भन्नुभयो,
महानगरले चाहेको बेला जुनसुकै पनि बेला खाली गर्न सक्ने भन्ने कुरा थियो,
त्यो हामीलाई चिठी पत्रमा दिएको छैन। जस्तै त्यो भए त उहाँले देखाउनु पर्ने नि त, यो यो तैँले लेखाएको थिएँ भनेर, त्यो यो यो भएको छ भनेर देखाउनु भनेर मैले चिठी मागेँ नि त।
उहाँले भनिरहनु भएको छ नि त।
जस्तो एउटा इक्जाम्पल नि, हामीभन्दा धेरै अगाडिको अर्गनाइजेसनको चाहिँ टिम मेम्बर हुने बेला भएको चाहिँ कुनै निर्णय छ भने त हामीलाई पनि थाहा नपाउने निर्णय हुनसक्छ नि त। त्यो निर्णयको चिठी पत्र देऊ भन्दाखेरि उहाँले के भन्नुहुन्छ, चिठी पत्र छैन उहाँसँग, अनि मौखिक हिसाबले चाहिँ निर्णय भएको छ भनेर भन्दाखेरि ल मलाई थाहा छैन, ल उहाँहरू जस्तो अर्गनाइजेसनलाई त थाहा हुनुपर्ने हो नि त, मसँग यो चिठी छ, यो गर, यो छ भनेर मलाई देखाउनु भयो भने हामीलाई पनि अलिकति ढुक्क हुन्थ्यो होला, तपाईँलाई ढुक्क हुन्थ्यो होला।
यो बिल्डिङ सञ्चालन भएको चाहिँ कति भयो? तपाईँहरूको सहमति अब 20 वर्ष भन्ने थियो होइन?
त्यस्तो सहमति भन्ने नै छैन यार, बुझ्नु न, सहमति भन्ने नै छैन।
बिना कन्ट्र्याक्ट त कसरी सञ्चालन हुन्छ?
हजुर,
बिना कन्ट्र्याक्ट कसरी सञ्चालन हुन्छ?
यसो हो, यो कन्ट्र्याक्ट भनेर त कोही व्यक्तिको जग्गा होइन नि त।
हो,
व्यक्तिको जग्गा भए के गर्थ्यो, कन्ट्र्याक्ट पेपर हुन्थ्यो होला, कन्ट्र्याक्ट सकेको यति दिनभित्र चाहिँ नि कि त हामीले कन्टिन्यू गर्ने भए नयाँ चाहिँ रुल्स एन्ड रेगुलेसनमा जानुपर्ने हुन्थ्यो होला, त्यसको करारनामा हुने हुन्थ्यो होला। त्यस्तो करारनामा भएर लिने अवस्थाको अवस्था होइन नि त।
तपाईँको यो बाटो जुन बन्यो, यो बाटो बन्नुभन्दा पहिला यो अर्गनाइजेसनको यो बिल्डिङ भनेको चाहिँ हिजोको दिनमा चाहिँ विशेष प्रहरीको क्यान्टिन थियो। अब त्यो क्यान्टिन उसले प्रयोग नगरेको अवस्थामा के थियो, झाडीझुरी उम्रिएर त्यति बेला अब गाँजा खाने यो खाने व्यक्तिहरूको अखडा थियो। त्यो अखडा हुने बेलामा चाहिँ नि यो चाहिँ एउटा प्रहरीले पहिला बिट यहाँ खोलेको थियो होइन, जुन प्रहरी कार्यालय त्यहाँ माथि छ त्यो पहिलाको प्रहरी बिट यहाँ थियो। त्यो प्रहरी बिटले के गर्यो भन्दाखेरि अब चलायो, केही समयपछि उहाँहरूले पनि त्यहाँ ल्यान्ड पाउनुभयो, यो बाटोभन्दा मुनि भएर पानी सानी जम्ने भनेपछि उहाँले वैकल्पिक आफ्नो चाहिँ अवस्था लिनुभयो। यो ठाउँ छोडेपछि फेरि त्यस्तै खाले मान्छेहरूको चाहिँ अखडा भयो, जसले चाहिँ अनैतिक क्रियाकलाप भयो। त्यति बेला यो बिल्डिङ यही वरिपरिको मान्छेको लागि चाहिँ घाँडो हो। त्यति बेला अब हाम्रो चाहिँ जो गुरुहरू हुनुहुन्छ, जो अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन यो अर्गनाइजेसनलाई एउटा चाहिँ ठाउँ पनि चाहिरहेको होइन, किनभने मैले भने व्यक्तिले चलाएको होइन नि त, यहाँ बसेर केही उत्पादन गरेर पैसा लिएर उत्पादन हुने संस्था त होइन नि त। एउटा चाहिँ सरकारी नै संस्थाले एउटा सरकारी ठाउँ चाहिँ को एउटा बिल्डिङ त्यत्तिकै झाडी उम्रेर बसेको छ भनेर चलाएर सञ्चालन गरेर यसरी चाहिँ आजसम्म आएको हो। आजसम्म कसैको आँखा पनि लागेन, कसैले के पनि परेन। इभन यत्रो रोड बनाउने बेलामा सडक विभागको चाहिँ त्यत्रो त्यत्रो दिग्गज इन्जिनियरहरूलाई चाहिँ थाहा थिएन यहाँ चाहिँ नि के अरे यसको मापदण्ड यो थियो भनेर। अब यहाँबाट हेर्नु त यी फुटपाथ यहाँ छ त मजाले फुटपाथ हुँदा हुँदै अब यो फुटपाथ भत्काउनु पर्ने अवस्था नभएको कारणले त्यति बेला सडक विभागले पनि छोड्यो। नगरपालिकाले अस्ति नगर विकासको यत्रो यत्रो कार्यक्रम हुँदाखेरि पनि लगभग लगभग छोडेको अवस्था हो। तर अहिले चाहिँ के छ भने नगरपालिकालाई पनि कति कुराहरू थाहा छैन यसको विषयमा, तर व्यक्तिहरू चाहिँ के छ भने अननोन।
नगरपालिकाले थाहा नभए कसको इन्ट्रेस्टमा भयो त्यो काम? त्यसो भए तपाईँ के भन्नु?
अब मैले यसो मैले प्रुफ नपाइकन मैले यसरी बोल्न मिल्दैन, यो जिम्मेवार पोजिसनमा बसिसकेपछि मैले त्यही भएर हजुरलाई के भनेर भन्यो भने हजुरलाई मैले एउटा निर्णय गर्ने अधिकार दिएँ।
तपाईँले आशा व्यक्त
के दिएँ त, म पनि तपाईँहरू जस्तै बनेर भने यो बाटो भोलि अब यो अहिले ट्राफिक कन्ट्रोल हेर्नुहोस् होइन, ट्राफिकको जाम कस्तो छ त्यो सबै कुरा हेर्नुहोस्, भोलि पनि हेर्नुहोस् यो भत्केको 2 महिनापछि चाहिँ कसलाई बेनिफिट भएको छ भनेर एकताल यसै गरेर क्यामेरा तेर्साएर एकपल्ट यहाँनिर आएर हेरिदिनु होला होइन, त्यति बेला फेरि समीक्षा गर्न सकिन्छ कसलाई फाइदा भयो भनेर। अब मैले अहिले प्रुफ नदिकन मैले भन्नु मिल्दैन, यो जिम्मेवारी पोजिसनमा बसेर मैले भन्न मिल्दैन।
भनेपछि महानगरले अलिकति बढी मिस्टेक गरे जस्तो लाग्यो तपाईँलाई।
होइन, महानगरपालिका भनेको हामीले पनि रेस्पेक्ट गर्नुपर्ने हो, स्थानीय सरकार हो, we respect them क्या। तर डकुमेन्टेसनको विषयहरूमा उहाँले अलिकति बुझ्न नचाहेको कारण चाहिँ के हो भन्ने कुरा मैले पनि बुझ्नु छैन।
अब हिजो यो सञ्चालन गर्दा पनि तपाईँहरू बिच केही कन्ट्याक्ट भएर हिँड्छ भनेपछि यो महानगरकै सम्पत्ति हो, महानगरले आफ्नो जग्गाभित्र जुनसुकै संरचना
होइन, महानगरपालिका भन्दा नि यसो क्या, यो बिल्डिङ त वास्तवमा भने सिंहदरबारभित्रको भएपछि सिंहदरबारभित्रको बिल्डिङ चाहिँ सिंहदरबारभित्रको ल्यान्ड चाहिँ महानगरपालिकाभित्र पस्नै पर्दैन। एउटा कुरा जस्तो उहाँले मलाई सोधेको क्वेसन हो, जस्तो उहाँले सोधेको क्वेसन के हो भने यो पनि सरकारी कार्यालय हो, सरकारी मन्त्रालय चाहिँ ठुलो भयो, हात्ती भयो, यो मुसा भयो होला, यो पनि सरकारी कार्यालय हो नि त, तपाईँलाई थाहा छ नि होइन।
ए केन्द्र सरकारको हो भन्ने लाग्यो।
के
सिंहदरबारको कम्पाउन्ड बाहिर पर्छ नि पर्न त यो,
होइन बाहिर पऱ्यो भनेर त्यो चाहिँ सरकारी नबनी भने हुन्छ र? हिजो किन बाहिर पऱ्यो भने यो रोडको कारणले बाहिर पऱ्यो नि त। यो रोडलाई चाहिँ अब पुरै यस्तो घुमाएर ल्याउनु नमिल्ने भयो, रोडको आफ्नै एउटा मापदण्ड होला, आफ्नै एउटा चाहिँ डिजाइनको फिलोसफी होला, त्यो कारणले अलिकति बाहिर भयो क्या। तर त्योभन्दा अरू विकल्प त यो बाहिर हुन साथै यो चाहिँ फेरि सिंहदरबारको होइन भन्न नमिल्ला नि त।
होइन यो त महानगरको जग्गा हो, महानगर सार्वजनिक रूपमा महानगर भयो नि यो काठमाडौँ महानगरभित्र,
महानगर जग्गा भन्ने मिल्छ सर? जस्तै एउटा इक्जाम्पल मैले हजुरलाई दिएँ, मन्त्रालय सिंहदरबार, सिंहदरबार पनि महानगरको हो, महानगरभित्रको हो, यो पनि सरकारको हो, कसरी नबन्नु भयो हजुरले?
त्यो त केन्द्र सरकारको भयो त्यो के।
कम्पाउन्डभन्दा बाहिर हुन साथै
अनि महानगर चाहिँ सरकार होइन कि स्थानीय सरकार हो नि त महानगर।
त्यही त म भने सिंहदरबारको बाहिर हुन साथै यो बिल्डिङ चाहिँ छुट्टै हुँदैन स्वामित्व। कि त यो बिल्डिङ जस्तो खाले स्वामित्व हुन्छ त्यो पनि त्यही हो, त्यसलाई हेर्ने नजरिया र यसलाई हेर्ने नजरियामा यो पनि सरकारी कार्यालय हो, त्यो पनि सरकारी कार्यालय हो, यो पनि सरकारी बिल्डिङ ल्यान्ड हो, त्यो पनि सरकारी ल्यान्ड हो।
हजुर,
यो र त्यसमा हेर्ने नजरिया किन फरक हो भने यो चाहिँ बाहिर छ, यो चाहिँ कसैलाई बेनिफिट लिन सकिन्छ। अब 2 महिनामा हजुरले हेर्नु होला होइन, अरू त मैले केही भन्ने ठाउँ छैन। अब 2 महिनामा आफै आएर एनालाइसिस गर्नु होला, कसले बेनिफिट लिन्छ, कसलाई बेनिफिट भइरहेछ। यहाँ हेर्नु अहिले यो यहाँ यो पनि हेर्नु होला, यहाँनिर सटर छैन, अब यो ठाउँहरूमा पनि सटर निस्किन्छ, सबै टोटल्ली सटरले चाहिँ इन्कम गर्छ, त्यो इन्कम चाहिँ राज्यलाई बेनिफिट छ कि व्यक्तिलाई बेनिफिट छ, अनि यो ठाउँमा चाहिँ कसले पार्किङ गर्छ, त्यो सबै कुराहरू तपाईँले आफै एनालाइसिस गर्नुहोस्।
भनेपछि तपाईँहरूले चित्त नबुझे के गर्नुहुन्छ र अदालत जानुहुन्छ भने त स्टे अर्डर के छ भन्ने कुरा,
होइन हेर्नुहोस्, हामी त्यो स्टे अर्डर लिने यो गर्ने टाइपको उसमा छैनौँ होइन, त्यो भएको भए सायद अलि अगाडि पनि हामी दिन्छौँ।
कानुनी उपचारमा चाहिँ जानुहुन्न, असन्तुष्टि मात्रै।
अब त्यो कानुनी लिने नलिने भन्ने कुरा अब हाम्रो वकिलसँग हामी सल्लाह गर्नुपर्ने छ। हामी अब म एउटा टेक्निकल पर्सन परेँ, अब मैले वकिलसँग सल्लाह गर्नुपर्ने हुन्छ, अरू मलाई अहिले थाहै छैन, थाहा छैन।
हजुर, ए हस्, thank you.
मेरो नाम रूपेन्द्र बर्दोज थापा, म अहिले क्वान बगान करातेको चाहिँ अहिले कार्यवाहक अध्यक्ष पनि हो र अहिले चाहिँ म यसको बोर्ड अफ डाइरेक्टरमा छु।
एकचोटि भनिदिनु त सर, के अरे।